दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको विश्वास गुमाएका छन्। शुक्रबार प्रतिनिधि सभामा राखिएको विश्वासको मतको पक्षमा 63 मत परेको थियो, विपक्षमा 184 मत परेको थियो भने एकजना सांसद तटस्थ बसेका हुन्। प्रतिनिधि सभामा विश्वासको मत पाउनका लागि 168 मतको नेपालमा आवश्यक पर्दछ। सो मत नपाएसँगै प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार ढलेको छ। 18 महिनाको अवधिमा उनले पाँचौं पटक विश्वासको मत लिएका हुन्। अब नयाँ सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गर्नेछ। नेपाली काङ्ग्रेस र नेकपा एमाले असार 17 गते सत्ता सहकार्यको सहमति गरेका थिए। जसअनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने नेताहरूले बताएका छन्। तर यता कानुनले दिन्छ दिँदैन भनेर मत पनि बाझिएका छन्। दर्शकबिन, यता भने विश्वासको मत नपाएपछि राष्ट्रपति भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुगेका छन्। प्रतिनिधि सभामा विश्वासको मत नपाएपछि काम चलाउ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगेका छन्। सांसद बैठक सकिए लगतै प्रचण्ड राष्ट्रपति भेट्न गएको नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले जानकारी दिएका छन्। प्रचण्डले राष्ट्रपतिलाई संविधान अनुसार नयाँ सरकार गठनको आह्वान गर्न आग्रह गर्ने उनले बताएका हुन्। नेकपा माओवादी केन्द्र संविधानको धारा 76(3) बमोजिम नयाँ सरकार गठन हुनुपर्ने पक्षमा छ। राष्ट्रपतिले सोही अनुसार कानुनविदहरूसँग परामर्श गरेर सरकार गठनको आह्वान गर्ने उनले विश्वास व्यक्त गरेका छन्। शुक्रबार सांसदमा विश्वासको मत माग्ने प्रचण्डको प्रस्तावको पक्षमा 63 र विपक्षमा 194 मत खसेको थियो। मत दिन्न भन्ने पक्षमा एक मत परेको थियो। सांसदमा 285 सांसद उपस्थित रहेका थिए। विश्वासको मत नपाएपछि दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शीतल निवास पुगेका हुन्। प्रचण्डको पेरिस डाँडा जाने कार्यक्रम पनि यता स्थगित भएको बताइएको छ। दर्शकबिन, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू पदच्युत हुँदाखेरि जाँदा जाँदै काङ्ग्रेस र नेकपा एमालेलाई चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मतको प्रस्ताव पेश गरेका छन्। उक्त प्रस्ताव राख्दा उनले एक घण्टाभन्दा बढी बोलेका थिए। नेकपा एमाले नेपाली काङ्ग्रेससँग सहकार्य गर्दै राष्ट्रिय सहमतिको सरकार बनाउने निर्णय गरेर सरकारलाई दिएको समर्थन फिर्ताप्रति प्रधानमन्त्रीको रोष र आक्रोश देखिएको थियो। प्रधानमन्त्री प्रचण्ड सुरुमै एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि खनिएका थिए। बहुमत गुमाएपछि नैतिकताका आधारमा राजीनामा गर्नुपर्ने एमालेको मागलाई प्रधानमन्त्री प्रचण्डले पुस 5 गते ओलीले गरेको संसद विघटन स्मरण गर्दै नैतिकताको पाठ नपढाउन उनले चेतावनी दिएका थिए। अल्पमतमा परेपछि सांसद विघटन गर्ने बानी परेका र त्यसको समर्थन गर्नेहरूले नैतिकताको पाठ पढाउने प्रयास गरिरहे उनले प्रधानमन्त्रीले भनेका थिए। काङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय सहमतिको नाउँमा छलछाम गरेको आरोप लगाएका हुन्। एमाले र काङ्ग्रेसले सहकार्य गर्ने सहमति गरेको समय र ठाउँले त्यो सहमति नभई षड्यन्त्र रहेको दावी गरेका हुन्। संविधानमा माओवादी केन्द्रको सबैभन्दा ठूलो दल लगानी रहेको र त्यसलाई कमजोर बनाउन खोजे माओवादीले प्रतिवाद गर्ने पनि प्रधानमन्त्री प्रचण्डले चेतावनी दिएका छन्। संविधानलाई माओवादीले कमजोर बनाउँदैन, बनाउन दिँदैन र दिने पनि छैन। उनले भने, दशकौं लामो विद्रोह र त्यसपछिका आन्दोलनका जगमा बनेको संविधानलाई मध्यरातमा झम्टी झम्टी च्यात्न खोज्दा सडकमा पलेटी कसेर जनताको साथ लिएर बचाइएको हो र आउने दिनमा पनि त्यस्तै बचाइन्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस एमाले बीचको मध्यरातको सहमति त्यो सहमति हुनुका कारण र ओलीले झुक्काइएका सम्मका फेरेस्त लगाइसकेपछि विश्वासको मत नपाउने टेन्सन नरहेको बताएका थिए। बरु जाँदा जाँदै उनले काङ्ग्रेस र नेकपा एमालेको सहकार्यमा बन्न लागेको सरकारलाई संविधान नमिच्न पनि चेतावनी दिएका हुन्। साथै आफू नेतृत्वमा हुँदा सरकारले चलाएको भ्रष्टाचार विरुद्धको अभियानलाई आगामी सरकारले कसरी अगाडि बढाउँछ भन्ने कुरालाई निगरानी राख्ने पनि बताएका हुन्। उनले दुई तिहाईको बलमा संविधान संशोधनका नाउँमा जनताको अधिकार खोज्ने विषय दिमागबाट निकाल्न पनि काङ्ग्रेस एमालेलाई चेतावनी दिएका हुन्। अधिकार उपभोग गरिसकेको जनता उपलब्धि खोज्ने सजिलो हुने छैन। हिजो नदिएको सीमान्त वर्गमाथि जति शासन भयो, युद्ध आन्दोलन र विद्रोहको भट्टीले जलाएको मात्रै छैन, राप र तापसहित सपात बनाएको छ। प्राप्त उपलब्धिहरूलाई झिस्काउने कोसिस नगर्नुहोला, प्रधानमन्त्री प्रचण्डले रोस्टमबाटै चेतावनी दिएका हुन्। यो प्रयास भयो भने सांसद र सडकमा ठूलो प्रतिरोध हुनेछ, उनले भने। उनले प्रचण्डसँग रिस फेर्नु कुण्ठामा सीमान्त वर्ग र समुदायलाई झिस्काउने गल्ती नगर्न पनि दलहरूलाई चेतावनी दिएका छन्। भुइँ मान्छेको प्रतिशोध र विद्रोहको तागत आफ्नै जीवनकालमा तपाईँ हामी सबैले देखिसकेको हो। त्यो अवस्थामा फेरि ननिम्तियोस्, उनले भने। प्रधानमन्त्री प्रचण्डले क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिट्टै नजन्मिने दावी गर्दै आगामी सरकारले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रको लागि महँगो पर्न सक्ने उनले चेतावनी दिएका हुन्। उनले दलहरूलाई इतिहास नबिर्सन पनि चेतावनी दिएका छन्। तपाईले कमजोर मानेको र दबाएको थारूहरूले देखाइएको शौर्य र बलिदान पनि नबिर्सौँ। तपाईँहरूले शताब्दीौँदेखि हेपेको मधेसी आन्दोलनको बलमा काठमाडौँलाई कसरी झुकाइएको थियो त्यो पनि सम्झिराखौँ। जनयुद्ध आँधीले हल्लिएको र भत्किएको इतिहास नबिर्सौँ, प्रधानमन्त्री प्रचण्डले भनेका हुन्। अन्तिममा प्रधानमन्त्री प्रचण्डले राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा क्रान्तिले गरेको उद्धारप्रति कृतज्ञ हुन नसके पनि बेइमानी नगरिदिन आग्रह गरेका थिए। यसैबीच प्रचण्डले भने यो संविधान जनक्रान्तिको शान्त सन्तान र दस्तावेज हो। यो अभिजातहरूले दया गरेर दिएको संविधान होइन, जनताले लडेर बनाएको संविधान हो। यसको महत्त्व, गरिमा, ऐतिहासिकता र दूरगामितालाई कसैले पनि अवमूल्य नगर्नुहोला, उनले भनेका हुन्। दुई ठूला दलहरूले जनमत र नागरिक उन्मुक्ति पार्टी जस्ता नयाँ दलहरूलाई अस्थिरताको कारक मान्ने सिद्धाउने कसरत गरेको तर आफूले सधैँ लोकतन्त्रको फूल मानेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको हो। पार्टी हुनका लागि 5% बढाएर 10% बनाउँदा के हुन्छ? स्थिति हामी सबैले सोचेका हौँला। भोट जतासुकै हाल्नुहोस् आज, तर सिद्धान्त कहाँ सहमत हुन्छ भन्ने मुख्य भएको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले अन्तिममा नयाँ बन्ने सरकारलाई संविधान मिच्नतिर नलाग्न र नयाँ सरकार गठन गर्दा पनि संविधान नमिच्न आग्रह गरेका छन्। उनले संविधानको धारातर्फ इङ्गित गरेका थिए। एमाले सरकार समर्थन फिर्ता लिएपछि माओवादी केन्द्रले नयाँ बन्ने सरकार संविधानको धारा 76(3) अनुसार बन्ने दावी गर्दै आएको छ। उक्त धाराले संविधानको सांसदको सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री बन्ने परिकल्पना गरेको छ। सहकार्यको बधाईसहित यति भन्न चाहन्छु कि संविधान मिच्नतिर नलाग्नुहोस्, नयाँ सरकार पनि संविधान नमिची बनाउनुहोला, प्रधानमन्त्री प्रचण्डले भनेका हुन्। उनले काङ्ग्रेसलाई बेग्लै अनुरोध समेत गरेका हुन्, कृपया सांसद चाहिँ बचाउनुहोला। दुई दुई पटक सांसद विघटन गरिँदा संविधान च्यात्ने दुस्साहस गर्दा तपाईँहरूसँगै लडेर बचाएको हो भन्ने कुराको महत्त्वलाई नबिर्सिनुहोला। संविधान नकुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेका साथीहरूले सांसद नै निल्ने प्रयास गर्न सक्छन्। हिजो हामी मिलेर जोगाएका हौँ, अब पनि जोगाउनु पर्दछ र आफू पनि जोगिनु पर्दछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एक घण्टाको भाषण त्यस्तो रहेको थियो। दर्शकबिन, यता भने गृहमन्त्री रवि लामिछानेले बेचन झा र प्रतीक थापालाई पक्राउ गर्दा सरकार ढलेको ठोकुवा गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बेचन झा र प्रतीक थापालाई पक्राउ गर्दा वर्तमान सरकार ढालिएको बताएका हुन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मागेको विश्वासको मतमाथिको छलफलमा भाग लिँदै गृहमन्त्री रवि लामिछानेले फाइल खुलेको 24 घण्टामा सरकार ढालिएको पनि बताएका हुन्। उनले केही नियुक्ति बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक सरकार ढाल्नुको कुनै कारण नभएको बताएका हुन्। गृहमन्त्री रवि लामिछानेले अदालतले पक्राउ पुर्जी जारी गरेको मान्छेलाई राज्य व्यवस्था तथा सुशासन समिति सभापतिले भेटेको भन्दै सुशासनको अपेक्षा गर्ने भनेर प्रश्न समेत गरेका थिए। फाइल खुलेको 24 घण्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल, सरकार के कारणले ढाल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँहरूले सदनलाई ढाँट्नुभयो। सबैलाई थाहा छ सरकार किन ढल्यो, स्पष्ट छ। केही नियुक्त र बेचन झा प्रतीक थापाको पक्राउबारे यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा नभएको उनले बताएका छन्। उनले संसदीय समितिमा काङ्ग्रेस एमालेको बहुमत पुग्ने भन्दै आफूलाई सहकारी ठग प्रमाणित गरेर कारवाही गर्न र जेल हाल्न पनि चुनौती दिएका छन्। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँहरूलाई कुनै आपत पनि पर्दैन होला। गर्नुहोस् ठग प्रमाणित, यो देशमा कोही न कोही त जेल जानै पर्दछ, सुरुवात मबाटै गर्नुहोस्, तयार छु, रवि लामिछानेले भने। गृहमन्त्री रवि लामिछानेले अनुसन्धानको सुईले कसैको ढोका ढकढकाउन थालेपछि दुई ठूला दललाई संविधानको याद आएको समेत टिप्पणी गरेका छन्।
दर्शकबिन यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जात जातिको नाममा आफ्नो रोटी नसेक्न आग्रह गरेका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्रीले राखेको विश्वासको मतको प्रस्तावमाथिको छलफलमा भाग लिँदै ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री आजको सांसदमा जात जातिको नाममा भाषण गरेको उल्लेख गर्दै जात जातिको नाममा राजनीतिक नगर्न आग्रह गरेका हुन्। उनले गृहमन्त्री रवि लामिछानेले सांसदमा सुशासनको कुरा गरेर झुटो बोलेको पनि आरोप लगाएका छन्। गृहमन्त्री रवि लामिछानेले आफ्ना मित्र जीबी राईलाई पक्राउ गर्न नसकेर बिदा हुन लागेको भन्दै फाइल खोल्न लागेपछि सरकार ढलेको भन्ने गलत भाष्य निर्माण नगर्न पनि चुनौती दिएका छन्। सांसद ज्ञानेन्द्र शाहीले कसैले पक्रेर थुन्न नसकेको भन्दै आफूले काम गर्न नसकेको स्वीकार गर्न पनि गृहमन्त्री रवि लामिछानेले आग्रह गरेका छन्। पछिल्लो समय सांसद ज्ञानेन्द्र शाहीले जीबी राईलाई पक्राउ नगरेको भन्दै रवि लामिछानेमाथि खनिँदै आएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई स्वागत गर्न निजी निवास कुमालटारमा झाँकीसहित बाजागाजा बजाउने भइएको छ। निजी निवास कुमालटारमा झाँकीसहित नेता तथा कार्यकर्ता तयारी अवस्थामा रहेका छन्। 1.5 वर्षपछि सत्ताको नेतृत्व गरेका उनी सांसदमा राखेको विश्वासको मतको नतिजा आएपछि केन्द्रीय कार्यालय पेरिस डाँडा जाने कार्यक्रम रहेको छ। केन्द्रीय कार्यालयमा रहेका शहीद स्तम्भमाथि माल्यार्पण गरेपछि नेता तथा कार्यकर्तासँग भेटवार्ता गर्ने, सिधै आफ्ना कार्यकर्तासँग कुरा राख्ने र त्यसपछि सिधै निजी निवास कुमालटारमा जाने कार्यक्रम रहेको केन्द्रीय कार्यालय सचिव डोर प्रसाद उपाध्यायले जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्डको 3 बजे जाने कार्यक्रम भए पनि सांसदमा विश्वासको मत सम्बन्धी छलफल लम्बिएकोले अपराह्न 5 बजेपछिसम्म आइपुग्ने उपाध्यक्षले जानकारी दिएका छन्। 5 बजेसम्म आइपुग्ने कार्यक्रम रहेको छ। कार्यक्रममा रहेको शहीद स्तम्भमा माल्यार्पण गरेपछि उहाँले नेता तथा कार्यकर्तालाई सम्बोधन गर्नुहुन्छ। त्यसपछि आफ्नो निवासतर्फ जानुहुन्छ। सचिव उपाध्यायले भने कार्यक्रममा प्रचण्डलाई स्वागत गर्नका लागि अहिले उपाध्यक्ष पम्फा भूषाल पेरिस डाँडामा पुगिसकेको छन्। नेता तथा कार्यकर्ताको भिड लागेको बताइएको छ। दर्शकबिन यता भने प्रचण्डलाई मेटमणि चौधरीले भने देउबाको सम्बन्ध सन्तुलनमा राख्नु, 4 महिनामै परिस्थिति अनुकूल हुने ठोकुवा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले 4 महिनापछि परिस्थिति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि अनुकूल हुने भन्दै काङ्ग्रेससँगको सम्बन्धलाई सन्तुलनमा राख्न आग्रह गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले राखेको विश्वासको मतमाथिको छलफलमा भाग लिँदै प्रमुख सचेतक चौधरीले वर्तमान सत्तारूढ दल गठबन्धन भत्किनुमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई दोष नदिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेका हुन्। उनले देउवासँगको सम्बन्धलाई सन्तुलन राखिरहन भन्दै 4 महिनापछि परिस्थिति अनुकूल हुने बताएका हुन्। प्रमुख सचेतक चौधरीले 4 महिनापछिको परिस्थिति प्रचण्डकै पक्षमा हुने बताएका हुन्। उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई देशको लोकतान्त्रिक राज्य व्यवस्थालाई कमजोर हुने गरी सांसद विघटनको समीक्षा नमा साक्षी नबस्न पनि सुझाव दिएका छन्। आज परिस्थिति जस्तो भए पनि काङ्ग्रेस सभापतिलाई दोष तपाईँले कति पनि नराख्नुहोला, उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुहोला, 4 महिनामै परिस्थिति अनुकूल भइहाल्छ। उनले भने प्रमुख सचेतक चौधरीले दुई ठूला दल मिल्दा असंवैधानिक काम पनि संवैधानिक हुन्छ र भनेर प्रश्न समेत गरेका छन्। आगामी सरकार संविधानको धारा 76(3) बमोजिम बन्ने उनको भनाइरहेको छ। उनले काङ्ग्रेस एमालेलाई असंवैधानिक काम नगर्न चेतावनी दिएका छन्। दर्शकबिन यता भने संविधान हामीले ल्याएका हौँ, यसको रक्षा हामी नै गर्छौँ भन्दै कसैको अर्ती विदेश आवश्यक नभएको सांसद रमेश लेखकले बताएका छन्। नेपाली काङ्ग्रेसले मुलुकलाई स्थिरता दिँदै संविधानलाई गतिशील बनाउनका निमित्त सांसदमा रहेका दुई ठूला दल एक ठाउँमा आउनुपर्ने परिस्थिति सृजना भएको बताएको छ। यसैबीच बताइएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मतको प्रस्तावमाथि छलफलमा भाग लिँदै प्रमुख सचेतक रमेश लेखकले अस्थिरतातर्फ जान लागेको मुलुकलाई सही ढङ्गबाट अगाडि लैजान नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहमति भएको उनले दावी गरेका छन्। उनले मुलुकको अर्थतन्त्रलाई सुधार गर्दै मुलुकलाई विकासको बाटोतर्फ अगाडि बढाउन नयाँ सरकारले प्राथमिकताका साथ काम गर्ने जिकिर गरेका छन्। नेता लेखकले मुलुकको आवश्यकता अनुसार संविधान संशोधन हुनुपर्ने बताएका हुन्। उनले संविधान कुनै दुई दल वा एक दल मिलेर संविधान नहुने भन्दै सहमतिका आधारमा मात्रै संशोधन हुने जिकिर गरेका छन्। उनले भने संविधान संशोधन गर्ने भनेको दुईवटा पार्टी मिलेर गर्ने भनेको होइन। संशोधन गर्नका लागि सबै दललाई समावेश गरेर सहमतिका आधारमा संशोधन गर्ने भनेको हो। तर पहल त कसैले गर्नुपर्छ कि हिजो पनि संविधान निर्माण गर्दाखेरि कसैले नेतृत्व गरेको होला नि हो, त्यो छलफलको प्रारम्भ हामीले गरिरहेको बताएका छन्।
नेपाली काङ्ग्रेस लोकतन्त्रका लागि लडिरहेको पार्टी भएको भन्दै यसका विरुद्ध अपेक्षा गर्ने कल्पना र अनुमानका आधारमा विभिन्न भाष्य निर्माण गर्ने काम रोकिनुपर्ने उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेस आफ्नो जन्मदिनदेखि आजसम्म लोकतन्त्रका लागि लडेको पार्टी हो। उनले भने लोकतन्त्र व्यवस्थामा लोकतन्त्र विरोधीहरूलाई लिएर इतिहास बनाइएको पार्टी हो। यसकारण यो लोकतान्त्रिक संविधानलाई कमजोर पार्ने कुरामा काङ्ग्रेसका माथि अपेक्षा गर्ने कल्पना र अनुमानका आधारमा विभिन्न भाष्य निर्माण गर्ने काम बन्द गर्नुपर्ने उनले बताएका छन्। उनले भने यो संविधान हामीले ल्याएका हौँ, संविधानको रक्षा हामीले गर्दछौँ, यसका लागि कुनै अर्ती र उपदेश आवश्यक नभएको बताएका छन्। मुलुकमा कानुन बमोजिम भ्रष्टाचार नियन्त्रण गर्न सुशासन गर्नका लागि दुई दल सहमत भएको उनले दावी गरेका छन्। उनले मुलुकलाई सोही ढङ्गबाट सञ्चालन गर्नका निमित्त संविधान संशोधनको विषय उठेको जिकिर गरेका छन्। संविधान संशोधनको विषय उठ्ने बित्तिकै पश्चगमन नहुने उनको भनाइरहेको छ। उनले भने संविधान संशोधनको विषय उठाउनु छलफल गरिनु राम्रो भएको बताएका हुन्। दर्शकबिन यता भने नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ सरकार गठनको लागि गरेको 7 बुँदे सहमति सार्वजनिक गर्ने भएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले दुई दलबीचको नयाँ सरकार बनाउन भएको सहमति छिट्टै सार्वजनिक गर्ने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन प्रस्ताव पेश गरेको प्रतिनिधि सभाको बैठकको छलफलमा भाग लिँदै लेखकले सहमति छिट्टै सार्वजनिक गर्ने बताएका छन्। दुई दलबीच भएको सहमति सार्वजनिक भएनन् भनेर धेरै विषय उठे। लेखकले भने यो सहमति किन प्रकाशन भएन भन्ने छ, हामी यो चाँडै प्रकाशित गरेर राष्ट्र जनतामा समर्पित गर्नेछौँ। प्रधानमन्त्रीले प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिने प्रक्रिया पूरा गरेपछि आज दुई दलबीच भएको सहमति सार्वजनिक गर्ने र प्रधानमन्त्रीमा दावेदारी दिने दुई दलको तयारी छ। राजनीतिक स्थिरताको लागि एमालेसँग मिलेर सरकार गठन गर्न लागेको भन्दै उनले यसलाई अस्वाभाविक रूपमा नलिन आग्रह गरेका छन्। लेखकले एमाले अध्यक्ष केपी शर्मा ओली संविधानको धारा 76(2) मा प्रधानमन्त्री बन्ने दावी गरेका छन्। गत असार 17 गते काङ्ग्रेस र नेकपा एमाले प्रचण्ड नेतृत्वको सरकारलाई विस्थापित गरेर नयाँ सरकार गठन गर्ने सहमति भएको थियो। सो सहमति अनुसार केपी ओली पहिलो 2 वर्ष र त्यसपछिको 1.5 वर्ष नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने समझदारी छ। त्यस्तै संविधान संशोधन गर्ने, राजनीतिक स्थिरता दिने, अर्थतन्त्रलाई चलायमान बनाउने उद्घोष पनि काङ्ग्रेस र नेकपा। दर्शकबिन यता भने नेताले सत्ता र शक्ति सबै थोक ठान्दा देश बिग्रियो, जनताले घृणा गर्दै गरेका छन् भन्दै सांसद चित्रबहादुर केसीले अभिव्यक्ति दिएका छन्। राजनीतिक दल र नेताहरूले सत्ता र शक्ति सबै थोक मानेकाले देश बिग्रिनुका साथै जनताले धेरै घृणा गरेको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सदनमा प्रस्तुत गरेका विश्वासको मतको प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै उनले यस्तो बताएका हुन्। हामीले देश र नागरिकलाई केन्द्रमा राखेर राजनीति गरेनौँ, सत्ता र शक्ति सबै थोक हो भनेर राजनीति गर्दा देशको अवस्था यस्तो भएको उनले भनेका छन्। त्याग तपस्या गरेर लोकतन्त्र ल्यायौँ, तर जनताले आज किन धेरै हाम्रो विरोध गरिरहेका छन् भन्दा ठिक किसिमले शासन गर्न सकेनौँ। हामी भ्रष्ट भएकै कारण जनताको हामीप्रति घृणा छ। सांसद चित्रबहादुर केसीले सचिएको पार्टी र नेताले मात्र देश बनाउन सक्ने बताएका छन्। दर्शक नेता भने तीनजना भन्दा चौथो व्यक्ति प्रधानमन्त्री हुन खोजे भस्म हुने अमरेश कुमार सिंहले बताएका छन्। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले तीनजना नेता केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा प्रधानमन्त्री बन्न खोजे ऊ भस्म हुने बताएका छन्। प्रधानमन्त्रीको विश्वासको मत माग्ने प्रस्तावमाथिको छलफलमा भाग लिन सांसदको रोस्टरमा उभिएका डाक्टर सिंहले जहाँ जहाँ सम्झौता भए पनि प्रधानमन्त्री हुने तीनजना नेता भएको बताएका छन्। उहाँ जहाँ जहाँ जस्तो सुकै सम्झौता गर्नुहोस्, प्रधानमन्त्री हुने भनेको तीनजना मध्ये हो। चौथो व्यक्ति प्रधानमन्त्री हुन खोज्यो भने ऊ भस्म हुन्छ, डाक्टर सिंहले भने। यो देश बिग्रिएको जिम्मा उहाँहरूले लिनु पर्दैन भन्दै प्रश्न गरेका छन्। हामी त यो रोस्टममा उभिएर कहिले कहिले काहीँ बोल्न पाएका छौँ, यो देश बिग्रिएको जिम्मा हामीले लिने उनले भनेका हुन्। यसैबीच उनले ओली र देउबा बीचको सहमतिको कुनै अर्थ नभएको बताउँदै उनले देशमा धेरै त्यस्तो सहमति भएको भन्दै हिजो गिरिजाप्रसाद कोइरालाले पनि शेरबहादुरलाई पार्टी एकतापछि कार्यभाग दिन्छु भन्दै सहमति गरेको भन्दै एकतापछि अर्कालाई कार्यभाग दिएको उदाहरण दिएका छन्। डाक्टर सिंहले अहिलेको सहमतिले पनि शेरबहादुर देउबालाई लाभ नहुने सङ्केत गरेका छन्। दर्शकबिन कसले दर्शक महानुभावहरू यो सत्ता पाउनुपर्छ, हत्याउनुपर्छ, देशमा जनताहरू मरिरहेका छन्, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यता भने नयाँ सरकार गठनबारे यति बेला नयाँ सरकार गठनबारे ओलीको कार्यकक्षमा काङ्ग्रेस एमाले बीच छलफल भएको छ। नयाँ सरकार गठनका लागि नेपाली काङ्ग्रेस र एमालेका नेताहरूले छलफल थालेका छन्। नयाँ बानेश्वर स्थित सांसद भवनको एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यकक्षमा काङ्ग्रेस र एमालेका नेताहरूबीच छलफल चलिरहेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकबाट विश्वासको मत नपाएर पुष्पकमल दाहाल प्रचण्डको सरकार ढलेपछि काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सरकार गठनका लागि सांसद जारी छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्नका लागि असार 17मै काङ्ग्रेस र नेकपा एमाले बीच सहमति भएको थियो। सोही सहमति अनुसार सरकार गठनका लागि काङ्ग्रेस र नेकपा एमालेका नेताहरू कार्यकक्षमा कार्यालयमा जुटेको समेत जानकारी प्राप्त भएको छ। अबका दिनहरूमा कसरी अगाडि बढ्ने, एमाले र काङ्ग्रेस कसरी मिलेर अगाडि बढ्ने भन्दै दर्शक महानुभावहरू यति बेला छलफल भएको बताइएको छ। दर्शकबिन यता भने पहिलो चरणमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस प्रतिबद्ध रहेको प्रकाश शरण महत्तले बताएका छन्। यति बेला सरकार बनाउने निकै रस्साकसी चलेको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री प्रकाश शरण महत्तले पहिलो चरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समर्थन गर्नेमा आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले एमाले काङ्ग्रेसबीच भएको सहमतिमा आफूहरू प्रतिबद्ध रहेको बताएका हुन्। उनले सोही प्रस्ताव राष्ट्रपति समक्ष पठाइने समेत जानकारी दिएका छन्। अहिले पहिलो चरणमा ओलीजीलाई समर्थन गर्ने भनेका छौँ, यसमा हामी प्रतिबद्ध छौँ, त्यही अनुसार हाम्रो प्रस्ताव राष्ट्रपति कहाँ जान्छ। उनले भने सांसद सचिवालयले राष्ट्रपति कार्यालयमा आजको बैठकको निर्णय पठाएसँगै राष्ट्रपति समक्ष सरकार गठनका लागि दाबी पेश गरिने समेत बताएका हुन्। दर्शकबिन यता भने मनसुनभित्रै यता नेपालमा 104 जनाले ज्यान गुमाएका छन्। मनसुनभित्र यता बाढी, पहिरो, चट्याङ लगायतका विपदका घटनामा ज्यान गुमाउनेको सङ्ख्या 104 जना पुगेको छ। पहिरोको कारण पछिल्लो 24 घण्टामा मात्रै 16 जनाको ज्यान गएको हो, जसमा पोखराको दुई ठाउँमा हिलोले घर पुर्याउँदा एकै परिवारका 7 जनासहित 11 जनाको ज्यान गएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार गएको जेठ 28 गतेपछि मात्रै 104 जना नेपाली लगायत विदेशीहरूले पनि ज्यान गुमाएका छन्। प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 19 जना, मध्य प्रदेशमा 5 जना, बागमती प्रदेशमा 6 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 7 जनाको मृत्यु भएको छ। यस्तै विपदका घटनामा परेर यस अवधिमा 109 जना घाइते भएका छन्। पहिरो र बाढीमा परेका 6 जना हराइरहेका छन्। चितवनमा बिहान बगेको दुईवटा बसमा रहेका यात्रुको सङ्ख्या भने यकिन भइसकेको छैन। मनसुन भित्रिएपछि विपदका घटनाबाट 3547 घर परिवार विस्थापित भएका छन्। मौसम पूर्वानुमान महाशाखाले भोलि बिहानसम्म देशभरका पूर्वी र मध्यम भागमा अत्याधिक वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन समेत आग्रह गरेको छ। दर्शकबिन यता भने सिमलताल पहिरोमा 3 जना पौडिएर बाँचेको खुलासा भएको छ। 5 पटक ठक्कर खाएर बस नदीमा पुगेको बताएका छन्। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा गएको पहिरोले त्रिशुली नदीमा बस खस्दा बाँच्न सफल भएका 3 जनाको भरतपुरका विभिन्न अस्पतालमा उपचार भएको छ। एकजनाको भरतपुर अस्पतालमा र 2 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। उहाँहरू हिजो बेलुका 7:30 बजे काठमाडौँबाट रौतहटको गौरका लागि छुटेको गणपति डिलक्स बसमा सवार रहेका थिए। उनीहरूमध्ये रौतहटका नन्द यादवले बसको सिसा फुट्दा झ्यालबाट निस्किएर बाँच्न सफल भएको बताएका छन्। बसमा हामी 30 देखि 35 जना थियौँ। त्यसमध्ये 3 जना त्रिशुलीमा खसेको बसको सिसा फुटेपछि बाहिर निस्कियौँ, पौडिएर बाँच्न सफल भयो। खाना खाएर बस चढेको 1 घण्टापछि बस दुर्घटना भएको उनले सुनाएका हुन्। हामी गाडीबाट कसरी बाहिर निस्कियौँ भन्ने समेत थाहा छैन। एकैपटक पानीमा झरेपछि मात्रै सबै थाहा पायौँ। उनले भने बस पानीमा धेरै मुनि पुगिसकेको थियो। हामी झ्यालबाट खसिसकेपछि पौडी खेल्दै खेल्दै पौडी खेल्दै खेल्दै नदी किनारामा आएर बाँच्न सफल भयौँ। टाउकोमा चोट लागेका यादवको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। उपचार गरेर फर्किँदै गरेका रौतहटको गरुडा नगरपालिका 9 का जुगेश्वर राई यादवले पनि परिवारका 4 जना बाहिर निस्किन नसके पनि आफू त्रिशुलीबाट बाहिर निस्किएको सुनाएका छन्। बसमा उनका 35 वर्षीय छोरी, 10 वर्षीय छोरा, 7 वर्षीय नातिनी र 2 वर्षीय नाति सवार रहेको बताइएको छ। काठमाडौँमा उपचार गरेर घर फर्किँदै गर्दा उनको परिवारका 5 जना दुर्घटनामा परेका हुन्। काठमाडौँमा 6 दिनसम्म उपचार गरेर फर्किँदै थियो। एक्कासी नसोचेको घटना भयो। 5 पटक ठक्कर खाएर बस पल्टिँदा नदीमा पुगेको थियो। उहाँले सम्झिनु भयो, पहिरोमा परेर तल खस्दा सबै यात्रु कराइरहेका थिए।
अरूको अवस्था के होला अहिलेसम्म थाहा छैन। बसको चालक र सहचालक पनि त्यहीँ डुब्नुभयो। बस पहिरोमा पर्नु अघि आधा घण्टा जति जाम परेको भन्दै उनले सुनाएका थिए। जाम खुलेसँगै बिस्तारै अगाडि बढ्ने क्रममा त्रिशुलीमा बस खसेको हो उनले बताएका छन्। यसैबीचमा उनले भने बसको सिसा फुटेपछि बाहिर निस्किन सफल भए। अर्को गाडीको सहयोगमा उपचारका लागि अस्पताल पुगेको हुँ। उहाँको पनि चितवन मेडिकल कलेजमा उपचार भइरहेको बताइएको छ। भरतपुर अस्पतालमा उपचाररत रौतहटको सरोज कुमार गुप्ता डिस्चार्ज भएका छन् भने अहिले बेपत्ता बसको खोजी कार्य जारी छ। नेपाली सेना र सशस्त्र प्रहरीको गोताखोरको टोली बसेको बसको खोजी र सवार यात्रुको उद्धारमा लागेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेवले यादवले बताएका छन्। यसैबीच नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा आज बिहान पहिरोले त्रिशुली नदीमा बस बगाएका दुईवटा बसमध्ये एउटामा 7 जना भारतीय नागरिक रहेको पनि खुलासा भएको छ। दर्शक महानुभावहरू, उहाँहरू जे जस्तो अवस्थामा हुनुहुन्छ सुस्वास्थ्यको हाम्रो कामना छ। दर्शकबिन, यसैबीच यता नयाँ सरकार दाबी पेश गर्न राष्ट्रपति कार्यालयको पत्र काङ्ग्रेस र एमाले पर्खिँदैछन् भने काङ्ग्रेस र नेकपा एमाले हस्ताक्षर तयार पारेका हुन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएपछि काङ्ग्रेस एमाले नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाएको छ। नयाँ सरकार गठनको विषयमा काङ्ग्रेस एमालेका नेताहरूबीच नयाँ बानेश्वर स्थित सांसद भवनमा छलफल भएको छ। अहिले प्रधानमन्त्री विश्वासको मत नपाएको पत्र शीतल निवासमा पुर्याइँदैछ। सांसद सचिवालयको पत्र पुगेपछि संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनको लागि आह्वान गर्ने काङ्ग्रेस एमालेको विश्वास छ। दुई दलबीच एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भएको छ। एमालेका सचिव योगेश कुमार भट्टराईले काङ्ग्रेस एमाले सहित नयाँ सरकारलाई समर्थन गर्नेहरूको हस्ताक्षर सङ्कलन भइसकेको बताएका हुन्। उनले भने काङ्ग्रेस एमालेको हस्ताक्षर भइसकेको छ, अन्य समर्थन गर्ने दलको पनि हस्ताक्षर सङ्कलन हुँदैछ। राष्ट्रपतिबाट आह्वान भयो भने दाबी पेश गर्ने गर्छौँ र राष्ट्रपतिबाट आह्वान भयो भने दाबी आजै हुन्छ र केपी शर्मा ओली आजै प्रधानमन्त्रीमा नियुक्त हुने बताइएको छ। दर्शकबिन, तपाईँहरूले बुझेअनुसार नेपालको संविधान धारा र अब नेपालको को प्रधानमन्त्री हुनुपर्छ यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। प्रचण्ड सरकार ढलेर ठिक भयो या भएन यसबारे पनि मनमा लागेको जिज्ञासा बताउन नभुल्नुहोला।